नेवार समुदायमा स्वन्ती नख (तिहार) 5 दिन मनाउने चलन रहिआएको छ। काग पुजा, कुकुर पुजा, लक्ष्मी पुजा, मह पुजा नेपाल सम्बत अनि अन्तिम दिन भाइ टिका। तर अहिलेको पात्रोमा मह पुजा नेपाल सम्बत र भाइ टिका एकै दिन पारेको छ। यस्तो नहुनुपर्ने यसै विषयमा वांगमय शताब्दी पुरुष सत्यमोहन जोशीको भनाइ।
पञ्चाङ्ग निर्णायक समितिले स्वीकृति दिएर छापिएका पात्रोहरूमा, क्यालेन्डरका पात्रोहरूमा यो नेवारहरूको म्हपूजाको विषयमा पनि जुन लेखिएको छ त्यसमा चाहिँ हामीहरूको जुन तिथिमिति हिसाबले जे जति साइत आयो त्यसमा हामीहरूको गुनासो छैन, हामीहरूको भन्ने कुरो केही छैन। तर भए पनि नेवारहरूले त्यो शुभ साइतमा ठिक टाइममा जुन कुरो लेखिएको छ त्यो गर्नमा चाहिँ हाम्रो चाहिँ व्यवहारले चाहिँ मिल्दैन, व्यवहारले दिँदैन। हामीहरूको व्यवहार अनुसार नेपाल सम्बतकै दिन म्हपूजा गर्ने परम्परा भएको हुनाले र त्यो गर्ने, त्यो म्हपूजालाई लक्ष्मी पूजाको दिन गर्ने, फलानाको दिन भन्ने चाहिँ कुरो चाहिँ मिल्दैन, व्यवहारिक चाहिँ मिल्दैन। जसरी अब चाहिँ कृष्णाष्टमीको दिन, राम नवमीको दिन जुन दिन हुन्छ त्यो दिन ठिक ठिक हुन्छ। त्यस्तै चाहिँ मच्छिन्द्रनाथको चाहिँ रथमा हाल्ने दिन परेवाको दिन हाल्ने, परेवाको 2 दिन भएर अघिल्तिर चाहिँ पनि जाँदैन, पछिल्तिर पनि जाँदैन, जुन दिन छ त्यही हुन्छ। जति दिन त्यो दिन जति 5 घडी मात्रै बाँकी रहे पनि त्यो 5 घडीले दिनभरिलाई लिने प्रमाण पनि भएको हुनाले हामीले कसैको उ गरेको होइन कि हाम्रो अव्यवहारिक हुने भएको हुनाले हामीहरूको चाहिँ हुने कि हामीहरूको भाइपूजाको साइट चाहियो। अहिले त राजतन्त्रबाट गणतन्त्र आइसक्यो। राजतन्त्रकोमा त राजालाई उसको भाइपूजाको निम्ति साइट चाहियो, अहिले जनताको निम्ति चाहिँ साइट लागू हुँदैन। बिहान 10 बजेको साइट सारा नेपालीलाई लागू हुन्छ, साइट त दियो नि, अहिले पनि निकालिराखेको छ, त्यो साइट लागू हुँदैन। अब किन भाइपूजा त बेलुका गर्छ सबैले, त्यस्तै म्हपूजा पनि बेलुका गर्छ। बिहान साइट आयो भने बिहान त म्हपूजा कसैले पनि गर्दैन। तपाईँले जस्तै लेखिए तापनि त्यो साइटमा चाहिँ म्हपूजावालाको साइट चाहिँ कुनै नेवारले पनि गर्दैन। बिहानको साइटमा कसले गर्न सक्छ? किनमेल गर्नुपर्छ, साह्रो जोरजाम गर्नुपर्छ, आइमाईहरूको थुप्रै थुप्रै काम छ, सगुनको काम छ, सारा कुरा काम छ, गर्दाखेरि बेलुका हुन्छ। त्यसैले यो व्यवहारिक नभएको हुनाले यसमा चाहिँ हामीहरूको त्यो पञ्चाङ्ग निर्णायक समितिसँगको मा गुनासो होइन कि हामीलाई कमसेकम नेवारहरूको निम्ति यो छुट जुन कुरो व्यवहारिक हुँदैन त्यो कुरा होइन कि व्यवहारिक रूपमा गर्ने चाहिँ निम्ति यो चाहिँ लागू हुँदैन, गर्न गाह्रो हुन्छ। त्यसो भएको हुनाले लक्ष्मी पूजा, मह पूजा र किजा पूजा 3 दिन लगातार गर्ने भने आनन्दै हुन्छ। तपाईँहरूको साइट निकाल्नुहोस्, साइट चाहिने मान्छेले गर्छ, हामीलाई साइटको परवाहै छैन। केही दिन अगाडि विजयादशमी गर्नुभयो तपाईँहरूले, विजयादशमीको पनि साइट दिनुभयो, फेरि तपाईँहरूले भन्नुभयो त्यो दिन सबैको निम्ति छुट छ भनेर। किन गर्नुभएको थियो? यो मेघा ढलाउनु भयो रामचन्द्र रामेशमा साइटलाई पिकेर 10 बजे गुलचान साइट पिके व साइटलाई चाहिँ फुक विजयादशमी टिका लगाए हिलो मगरो हो। नभए जुस डुम्ला यो परम्परा यी पेकाल निश्चय साइट उहाँ